कोही 1 तारिक जन्मिनु भएको छ भने उहाँ सूर्यले गभर्न गर्नुहुन्छ र सबै नम्बर जोड्दा सिङ्गल डिजिट 1 आए पनि सूर्य ग्रहले उहाँलाई चाहिँ रुल गरेर आउँछ। यो दुईटाको नम्बरलाई म्याचिङ गराउने नम्बर हुन्छ नेम स्पेलिङ। खानपिनमा पनि एनर्जी मिल्छ कि लाएर कि खाएर कि मन्त्र च्यान्टिङ भनेको छु नि हजुरको। Energy is transfer from one place to another, one particles to another particles भनिन्छ नि साइन्समा। उहाँले त मेहनतै गर्ने नम्बर हो, उहाँले त जहिले मेहनतै गर्ने हो, उहाँको त सर्टकट छैन। नेम स्पेलिङमा चाहिँ कहिले पनि 4 and 8 ल्याउने होइन। हस्बेन्ड वाइफ हुन्छ नि डाइभोर्स पनि दिने हो। So many court cases.
Hello to everybody and welcome to Numerology at VV. म हुँ सुमित र हरेक हप्ता हामीले यो एपिसोड्सहरूमा के गरिरहेछौँ भनेदेखि न्युमरोलोजीसँग सम्बन्धित कुराकानीहरू गरिरहेछौँ। नम्बर्सहरूले, अङ्कहरूले हाम्रो जीवनमा कस्तो किसिमको प्रभाव पार्छ र यदि कुनै किसिमको नकारात्मक प्रभाव छ भने त्यसलाई कसरी हटाउने र अगाडि कसरी बढ्ने भन्ने चाहिँ कुराहरू हामीले यो कार्यक्रम मार्फत गरिरहेका छौँ। र आज पनि यही कुरा गर्नको लागि we have none other than Sagar in the house. Sagar, welcome.
नमस्ते। नमस्ते सुमितजी।
सो सागर, हामीले अब अस्ति नैको एपिसोड्सहरूमा पनि अलिकति कुरा गऱ्यौँ होइन, न्युमरोलोजीको बारेमा के हो कस्तो भनेर। तर यदि कसैले त्यो एपिसोड्सहरू मिस आउट गर्नु भएको छ भनेदेखि well of course you can go back र त्यो एपिसोड हेर्न सक्नुहुन्छ। तर छोटकरीमा अहिले भन्दाखेरि चाहिँ न्युमरोलोजी भने के हो र यसले चाहिँ मान्छेको जीवनमा कस्तो किसिमको प्रभाव पार्छ?
हजुर, धन्यवाद। न्युमरोलोजी is science. Numerology भनेको विज्ञान हो। जसले न्युमरोलोजी साइन्स जानेको हुन्छ उसलाई सबै चिजको प्रि डेटरमाइन्ड, जस्तै like it's gonna act like a GPS,
okay, एउटा गाइडिङ
गाइडिङको बाटो। किनकि हाम्रो जीवनमा धेरै जीवनमा हाम्रो बाटोहरू धेरै हुन्छ नि त, सबै मान्छेको आफ्नो धेरै गन्तव्यहरू हजुर।
गन्तव्य।
अनि न्युमरोलोजीले चाहिँ राइट गन्तव्य यो है, यो पक्रिनुहोस्, यो बाटो जानु, तपाईँ डेस्टिनेसनमा टाइममा राइट प्लेसमा राइट टाइममा पुग्नुहुन्छ भन्ने चाहिँ यसले न्युमरोलोजीले हेल्प गर्छ।
ओके, सो अब न्युमरोलोजीको कुरा गर्दाखेरि नम्बर्स भनेर त हामीले बुझ्यौँ, तर के के नम्बर्सले चाहिँ हाम्रो जीवनमा चाहिँ असर पार्छ? जस्तो त्यो जन्ममिति मात्रै हो कि हामीले अस्ति नै अलिकति कुरा गरेका थियौँ कि फोन नम्बर्सहरूले पनि चाहिँ असर पार्छ होइन? त्यसै गरिकन चाहिँ अरू विभिन्न नम्बरहरू जुन चाहिँ यहाँहरूसँग जोडिएका छन्, जस्तो त्यो घरको नम्बर पनि हुनसक्छ, तपाईँ अपार्टमेन्टमा बस्नुहुन्छ भने अपार्टमेन्टको नम्बर पनि हुनसक्छ। यस्तै गरेर अरू के के नम्बरहरू चाहिँ ले असर गर्छ मान्छेको लाइफमा?
नम्बर्सहरू सबै हाम्रो जीवनमा जति पनि नम्बर छ सबैले काम गर्छ हजुरको। घरको नम्बरले पनि काम गर्छ, फोन नम्बरले काम गर्छ, जन्मेको मिति पनि हाम्रो डेट अफ बर्थले पनि काम गर्ने हो। नम्बर्समा नै पावर छ, नम्बर्सले नै युनिभर्स चल्छ हजुरको। अनि नम्बर्सको कुरा गर्दाखेरि चाहिँ हामीले पहिला कुरा गर्दा मान्छे जन्मिँदाखेरिको एउटा दिन हुन्छ, डेको नम्बर, जन्मेको दिन, महिना र वर्ष। जस्तै मान्छेको चाहिँ के हुन्छ भन्दाखेरि जो मान्छे जुन दिनमा जन्मिन्छ त्यो अङ्कले चाहिँ उसलाई इफेक्ट दिने गर्छ। सपोज कोही 1 तारिक जन्मिनु भएको छ भने उहाँ सूर्यले गभर्न गर्नुहुन्छ र सबै नम्बर जोड्दा सिङ्गल डिजिट 1 आए पनि सूर्य ग्रहले उहाँलाई चाहिँ रुल गरेर आउँछ। दोस्रोमा चाहिँ 2 नम्बर चाहिँ चन्द्रमा, चन्द्रमा ग्रहले रुल गर्छ। कस्तो व्यक्तिलाई त जो व्यक्ति 2 तारिक जन्मेको छ र टोटल जोड्दा 2 नम्बर जसको आउँछ उहाँलाई चाहिँ चन्द्रमाले रुल गरेर आउँछ। र थर्डमा चाहिँ तेस्रो नम्बर 3 नम्बर, जो मान्छे 3 तारिक जन्मिनुहुन्छ, कुनै पनि महिना वर्षको 3 तारिक जन्मिन्छ भने जुपिटर ग्रहले रुल गरेर आउँछ। त्यसै गरी 5, 6, 7, 8, 9 जुन मान्छे जुन तारिक जन्मिन्छ त्यो ग्रहले, जस्तै सी 4
जस्तो अब यो भन्दाखेरि जन्मेको तारिक एउटा सर्टन नम्बर आउँछ, अर्को चाहिँ जन्मेको दिन, महिना र साल जोड्दाखेरि एउटा नम्बर आउँछ।
हजुर,
चाहे त्यो व्यक्ति सर्टन नम्बरमा जन्मेको दिन होस् या चाहिँ सबै समग्र रूपमा जोड्दाखेरि त्यो नम्बर आओस्, त्यही क्यालकुलेट हुन्छ होइन?
हजुर, अब यसमा कुरा चाहिँ थप्न के चाहन्छु भने मान्छे अब यो न्युमरोलोजी अनुसार चाहिँ ड्राइभर नम्बर हुन्छ एउटा, त्यसलाई मूलाङ्क भनिन्छ, अथवा पर्सनालिटी, त्यो मान्छेको व्यक्तित्व कस्तो छ चाहिँ जन्मेको दिनले देखाउँछ। त्यो चाहिँ जन्मेको तारिक कुन दिन जन्मियो सिङ्गल डिजिटमा 22, कोही सपोज इक्जाम्पल 22 तारिक जन्मिनु भएको छ भने 2 + 2 4, 4 मतलब राहु। त्यसरी नै हामीले पहिला चाहिँ उहाँको पर्सनालिटी मूलाङ्क निकाल्छौँ। अनि त्यस्तै अब चाहिँ भाग्याङ्क अथवा डेस्टिनी नम्बर अथवा कन्डक्टर पनि भनिन्छ यसलाई। यो तिनवटा टर्म एउटै हो, सिनोनिम्स। अनि यसको चाहिँ कसरी निकालिन्छ भने जन्मेको दिन प्लस महिना प्लस वर्ष सबैलाई इच एन्ड एभ्री नम्बरलाई जोडेर एउटा नम्बर आउँछ, क्रिएट हुन्छ। सपोज 25 आउँछ भने 2 + 5 7। जस्तै डे, मन्थ, इयर सबैलाई टोटल गर्दाखेरि जुन नम्बर आउँछ त्यो चाहिँ भाग्याङ्क अथवा destiny number or conductor number भनिन्छ। त्यसले चाहिँ ड्राइभर र कन्डक्टर is most important. मान्छेलाई आफ्नो लाइफमा चाहिँ पाथ फाइन्डर चाहिँ ड्राइभर एन्ड कन्डक्टर।
एउटा बसको ड्राइभर र कन्डक्टर जस्तै कोअर्डिनेसन राम्रो भएन भने खाल्डोमा खस्न सक्छ।
या लाइक ड्राइभर मिन्स ड्राइभ गर्ने अर राजा भनौँ न, किङ ड्राइभर, अनि अर्को चाहिँ मन्त्री, हेल्प गर्ने के हजुरको लाइफलाई ग्रोथमा चाहिँ अर्को कन्डक्टरले चाहिँ हेल्प गर्ने भयो कि।
ड्राइभ गर्ने।
यो दुइटाको नम्बरलाई म्याचिङ गराउने नम्बर हुन्छ नेम स्पेलिङ।
ओके।
कुनै पनि व्यक्तिको यो नम्बर राम्रो जन्मिनु भएको छ, एकदम राम्रो कम्बिनेसन, तर नेम स्पेलिङमा मिस्टेक छ, नेम स्पेलिङमा जस्तै नेगेटिभ एनर्जी यसको नेगेटिभ नम्बरमा क्रिएट भएको छ भने उहाँले चाहिँ त्यो पाउनुपर्ने ग्रोथ सक्सेस चाहिँ त्यसले रोकी बाधकको रूपमा काम गर्छ। त्यसले चाहिँ अब्सट्याकल गरेर आउँछ।
ओके, सो यो नम्बरहरूकै कुरा गर्दाखेरि चाहिँ कुन चाहिँ नम्बर पोजिटिभ, कुन चाहिँ नेगेटिभ, र त्यो नेगेटिभ नम्बर यदि आएको छ भनेदेखि त्यसलाई कसरी रेक्टिफाई गर्न सकिन्छ, त्यसलाई कसरी चाहिँ हामीले हाम्रो फेभरमा चाहिँ लिएर आउन सकिन्छ, सर्टन कुराहरू गरेर त्यो गर्न सकिन्छ, त्यसको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। त्यसै गरिकन चाहिँ हरेक एपिसोडमा मैले यहाँलाई जानकारी दिँदै आइरहेको थिएँ कि यदि आफ्नो न्युमरोलोजी यहाँ देखाउन चाहनुहुन्छ भनेदेखि यहाँले हामीलाई इमेल पठाउन सक्नुहुन्छ र धेरैजनाले पठाइ पनि रहनु भएको छ। र पठाउँदाखेरि एउटा समस्या चाहिँ मैले के देखेको छु भनेदेखि जुन चाहिँ त्यो मितिको फर्म्याट छ त्यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले आएको कारणले गर्दाखेरि चाहिँ हामीलाई अलिकति कुन चाहिँ महिना हो र कुन चाहिँ दिन हो सम्झिनलाई चाहिँ या बुझ्नलाई अलिकति गाह्रो भएको छ। जस्तो नेपालमा कुरा गर्ने हो भने हामी पहिला दिन लेख्छौँ होइन, त्यसपछि महिना लेख्छौँ, त्यसपछि साल लेख्छौँ, DDMMYY गरेर। अब अरू कति देशमा जस्तो अमेरिकामै कुरा गर्ने हो भनेदेखि पहिला महिना लेखिन्छ, मन्थ MM, त्यसपछि डे DD, अनि त्यसपछि इयर YYYY। So यहाँले अब इमेल पठाउँदाखेरि एउटा के गरिदिनु पऱ्यो भने सबैभन्दा सजिलो उपाय भनेको महिना जुन चाहिँ रहेको छ, जस्तो तपाईँको ज्यान फेब मार्च कहिले हो, त्यो महिना चाहिँ तपाईँले चाहिँ लेटर्समै लेखिदिनु भयो भनेदेखि चाहिँ जस्तो अब तपाईँको चाहिँ भनौँ न 01/02/1985 सरी 01 भनेको तपाईँको चाहिँ अब जनवरी हो भनेदेखि तपाईँले 01 को सट्टा जनवरी नै ज्यानै लेखिदिनु भयो भनेदेखि चाहिँ अलिकति कन्फ्युजन हटाउनलाई चाहिँ सजिलो हुन्छ। सो त्यो कारणले गर्दाखेरि जब मिति पठाउनुहुन्छ त्यो बेलामा चाहिँ जुन चाहिँ मन्थ रहेको छ त्यसलाई चाहिँ स्पेलिङ शुद्धै लेखेर पठाइदिनु होला, त्यसपछि जन्मिनु भएको दिन र त्यसपछि साल, त्यो गऱ्यो भने सजिलो हुन्छ। त्यसरी नै चाहिँ धेरैजनाले हामीलाई इमेलहरू पनि पठाइरहनु भएको छ। Thank you so much for that, यहाँको यो करेस्पोन्डेन्सको लागि। र आज पनि हामी के गर्नेछौँ भनेदेखि न्युमरोलोजीमा सर्टन व्यक्तिहरूले जसले हामीलाई चाहिँ पठाउनु भएको छ उहाँको चाहिँ न्युमरोलोजी हेर्छौँ, त्यसपछि उहाँको न्युमरोलोजी त्यो ग्रिडमा राखेर हेर्दा के पुगेको छ पुगेको छैन त्यो कुराहरू पनि हामी यहाँलाई जानकारी दिन्छौँ। र अर्को एउटा कुरा के भने यदि तपाईँले चाहिँ आफ्नो नाम इन्क्लुड गर्न चाहनुहुन्न सोमा भनेदेखि चाहिँ यहाँ त अभियसली अब तपाईँले नाम लेखेर पठाउनै पर्यो, किनभने तपाईँको नामको स्पेलिङ नहेरिकन हामीले चाहिँ त्यो नम्बर्सहरू निकाल्न सक्दैनौँ। तर यदि नाम अनोनमस राख्न चाहनुहुन्छ, गोप्य राख्न चाहनुहुन्छ भनेदेखि हामीलाई इमेल पठाउँदाखेरि तपाईँले भन्न सक्नुहुन्छ कि मेरो नाम या चाहिँ मेरो डेट अफ बर्थ या मेरो फोन नम्बर कुनै पनि चिज यदि गोप्य राख्न चाहनुहुन्छ भने त्यो इन्क्लुड गरेर पठाइदिनु भयो भने हामी अकर्डिङली नै गर्छौँ। र आज पनि दुई तिनजनाको हामी हेर्नेछौँ, किनभने एउटा एपिसोडमा सर्टन पिपलको मात्रै हामीले हेर्न भ्याउँछौँ।
हजुर,
सो त्यो कारणले गर्दाखेरि आज let's jump into हाम्रो पहिलो क्लाइन्ट जो हुनुहुन्छ या पहिलो भ्युवर जो हुनुहुन्छ जसले हामीलाई चाहिँ इन्फर्मेसन पठाउनु भएको छ उहाँको कुराकानीतर्फ लागौँ।
हस्।
ओके, सो हाम्रो पहिलो जो भ्युवर हुनुहुन्छ जसले हामीलाई चाहिँ इन्फर्मेसन पठाउनु भएको छ उहाँको इन्फर्मेसन हामीले इमेल मार्फत तानेर त्यसपछि यो पेपरमा चाहिँ चार्टहरू बनाएर चाहिँ हामीले रेडी बनाइसकेका छौँ। उहाँको नम्बर्सहरू के कस्तो आएको छ भनेर हामीले हालिसकेका छौँ। अब I'm gonna pass this on to Sagar र सागरले चाहिँ अलिक मजाले चाहिँ यहाँलाई एक्सप्लेन गर्नुहुनेछ।
हस्, thank you. कटेलजीको उहाँको date of birth is May 8, 1992।
Okay, so यो हामीले किन भनिरहेछौँ भने उहाँले चाहिँ यो अनोनिमस राख्नु जरुरी छैन भनेर भन्नुभएको कारणले गर्दा डेट अफ बर्थ चाहिँ हामी भनिरहेछौँ।
हजुर, 5 महिना 8 तारिक 5 महिना 1992 मा जन्मिनु भएको रहेछ। ओके, उहाँको हामीले के भन्छ सबसे पहिला ड्राइभर नम्बर निकाल्छौँ, उहाँको मूलाङ्क पर्सनालिटी, त्यो चाहिँ के हुने भयो त उहाँको जन्मेको दिन कति 8 मिन्स 8, उहाँको सिङ्गल डिजिट 8, त्यो भएर 8 हुने भयो होइन हजुर।
ओके,
8 भनेपछि 8।
भनेपछि उहाँको पर्सनालिटी चाहिँ 8ले गभर्न गर्छ, स्याटर्नले, शनि ग्रहले चाहिँ उहाँको चाहिँ पर्सनालिटी शनिको नेचर हुने हो। Slow moving planet, Saturn is slow moving planet.
Okay.
हाम्रो युनिभर्समा हेर्दाखेरि सबसे स्लो मुभिङ प्लानेट स्याटर्न हो नि त। अनि उहाँको लाइफ स्टाइल पनि स्लो हुने भयो, मतलब ढिला सुस्ती हुने भयो।
ढिला सुस्ती हुने भयो।
उहाँले जति पनि जीवनमा कार्यहरू गर्नुहुन्छ नि, उहाँलाई फर्स्ट एटेम्प, सेकेन्ड एटेम्प नभए थर्ड एटेम्पमा मिल्ने।
भनेपछि गिभ अप गर्ने चाहिँ भएन।
गिभ अप गर्नु भएन। उहाँको कार्य चाहिँ स्लो हुने भयो। जस्तो स्याटर्नले जसरी प्लानेट घुम्छ नि, काम पनि बिस्तारै बन्ने भयो। उहाँले चाहिँ हिम्मत हार्नु भएन, पेसेन्स राख्नु पर्यो, धैर्यता राख्नु पर्यो। अनि उहाँको पर्सनालिटीको कुरा गर्दा चाहिँ उहाँ एकदम मेहनती, हार्डवर्किङ, अनि दयालु, मान्छेलाई हेल्पफुल भनौँ न, दुखी पीडित गरिबलाई हेल्प गर्ने खालको स्वभाव हुने भयो होइन। अलि नेगेटिभ कुरा गर्दाखेरि चाहिँ अलि जिद्दी, आफूले बोलेको कुरा चाहिँ यो राइटै हो भन्ने खाले कि मैले गरेँ, मैले आईवाला पर्सनालिटी आउने भयो कि वी भन्दा नि आई बेसी हुने भयो होइन।
वी भन्दा पनि
अब अर्को यो चाहिँ ड्राइभर हो पर्सनालिटी। उहाँको लकी कलर चाहिँ कुरा गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ सकेसम्म ब्ल्याक अभोइड गर्नु होला। अलरेडी शनिले उहाँको काम स्लो डिले गर्छ नि पर्सनालिटीमा, ब्ल्याक अभोइड गरिदिनु होला र बेसी चाहिँ व्हाइट कलर युज गर्नु होला र ग्रिन अनि नो रेड, रातो पनि लाउनु भएन, किन शनि र मङ्गलको पनि कुरा मिल्दैन कि, एनिमी हो कि।
ए ओके।
हजुर। अनि त्यही भएर
नर्मली किनभने हामी त अब नेपाली कल्चरमा रातो भनेको त अस्पिसियस भनेर भन्छौँ नि त, तर सबै बेला चाहिँ रातो राम्रो मात्रै गर्छ भन्ने पनि हुँदैन।
यो चाहिँ कस्तोमा अब जस्तो अस्पिसियस डेमा चाहिँ उहाँले युज गर्न सक्नु मोस्टली कि आफ्नो डे टु डे लाइफमा रेगुलर बेसिसमा चाहिँ उहाँले चाहिँ यो रेड एन्ड ब्ल्याक कलर चाहिँ अभोइड गरिदिनु।
रेगुलरली
उहाँको लक्की कलर चाहिँ व्हाइट अनि येल्लो, ओरेन्ज, ग्रिन चाहिँ पर्फेक्ट कलर भयो कि।
ओके।
केही कार्य शुभ कार्य गर्दा, इन्टरभ्यू अथवा केही फेस गर्दा यो कलर
सो नेपाली तरिकाले भन्दाखेरि यो नम्बर, यो कलरहरू चाहिँ फाप्छ उहाँलाई।
उहाँलाई बेटर हुन्छ, गुड लक नम्बर कलर हो। अनि त्यसपछि आयो हाम्रो भाग्य ड्राइभर नम्बर चाहिँ अब हामी भाग्याङ्क नम्बर भन्छौँ अथवा त्यसलाई कन्डक्टर नम्बर पनि भन्छौँ, त्यो निकाल्दैछौँ। त्यो उहाँको सबै त्यसको लागि सबै एड अन गर्नुपर्ने हुन्छ, month, day, everything total 5 + 8 + 1 + 9 9 + 9 + 2, त्यो टोटल गर्दाखेरि चाहिँ उहाँको टोटल गर्दाखेरि चाहिँ 34 आयो। 34लाई पनि फेरि एड गरेर सिङ्गल डिजिटमा कन्भर्ट गर्दाखेरि चाहिँ it came to 7, 7 number, 7 number means केतुको number.
कन्भर्ट
7 number भन्ने बित्तिकै हजुरको केतु ग्रहसँग यो रुल बाई केतु भनेपछि उहाँको जीवन 8 र 7, 8 एन्ड 7को कम्बिनेसन रहेछ। 8 पर्सनालिटी, 7 भाग्याङ्क इज 7, मतलब कस्तो क्वालिटी हुने भने त उहाँलाई 7 is very spiritual, very research person. तपाईँलाई चाहिँ एकदम खोज तलासमा एकदम इन्ट्रेस्ट लाग्दो रहेछ हजुरको जीवनमा होइन। अनि केही चिज पनि नयाँ कुरा केही सुन्नुभयो भने त्यसलाई त्यसको एन्डसम्म नपुगेसम्म उहाँले छोड्नुहुन्न सर। 7लाई एकदम रिसर्च भन्छ कि। केतुको के भन्छ हेड हुँदैन, कौतूहलता बढी, इगरनेस टु नो।
कौतूहलता धेरै हुने,
अनि केतु भन्ने बित्तिकै प्लानेट कस्तो हुन्छ भने हेड हुन्न त, उसको उहाँले बडी हुन्छ कि।
ए okay.
Rahu is only head, Ketu is only body. So body हुँदाखेरि हेड नहुँदा के हुन्छ त, अब शरीरमा त छ हेड छैन नि त, उहाँले out of the box thinking पनि हुने भयो जीवनमा। उहाँले देखेका ड्रिमहरू कतिपय के कम ट्रु पनि हुने भयो कि। उहाँले भविष्यमा कुराहरू यो हुनसक्छ भन्ने कुराहरू कतिपय मेल खाने पनि भयो। 7ले चाहिँ त्यो एनर्जी दिन्छ
त हामीले जस्तै लास्ट टाइमदेखि भने जस्तै सिक्स सेन्स जुन चाहिँ छ, त्यो चाहिँ अलिकति बढी हुन्छ।
सिक्स सेन्स हजुर, हेड भएन भने के हुनु त, शरीर मात्र हुने भयो, शनि शरीर भयो भने के हुनु त, हेड नभयो भने उहाँलाई चाहिँ कुराहरू चाहिँ आउट अफ the box गर्ने त्यो नेचर दिने भयो कि केतुलाई। अनि त्यो एनर्जी उहाँमा छ। अनि अर्को कुरा चाहिँ एन्जल नम्बर भनिन्छ, त्यसलाई कुवा नम्बर पनि निकालिन्छ। यो त्यो चाहिँ निकाल्दाखेरि चाहिँ हजुरको केटीहरूको चाहिँ फिमेलको चाहिँ 4+ इयर, केटाको चाहिँ 11- इयर। अब उहाँ चाहिँ फिमेल पाउनुभयो, त्यही भएर 4+ उहाँको इयर 1992 गर्दा, 1992 गर्दाखेरि चाहिँ टोटलमा फेरि 7 नै आएछ। भन्छ अब के भयो त, उहाँमा 7को एनर्जी अझ बेसी हुने भयो।
सो भनेपछि झन् क्युरियस
झन् मोर अब energy, she has more energy होइन। त्यो रिसर्चमा चाहिँ उहाँको बेस्ट फिल्ड मैले देखेको करियर फिल्डको कुरा गर्दाखेरि चाहिँ इन्जिनियरिङ फिल्डमा लाग्न सक्नुहुन्छ, रिसर्च फिल्डमा लाग्न सक्नुहुन्छ, टेक्नोलोजीमा लाग्न सक्नुहुन्छ, लयर बन्न सक्नुहुन्छ, जज पनि बन्न सक्नुहुन्छ। टेक्निकल फिल्ड उहाँको लागि पर्फेक्ट आयो यो कम्बिनेसनले चाहिँ होइन। अब उहाँको नेम स्पेलिङ हामीले हेर्नुपर्ने हुन्छ। अब यो 8 ड्राइभर कन्डक्टर 7, यसको म्याचिङ अब स्पेलिङले चाहिँ त्यसलाई अलाइन गर्छ हजुरको, त्यसले मोर एनर्जी दिन्छ कि यसको, त्यसले चाहिँ कन्ट्रोल गर्ने भयो कि।
ओके।
सो स्पेलिङ अब मेन पावरफुल हो। उहाँको अरू नम्बर हेर्दा 5 नम्बर आयो, उहाँको मन्थ 5 ले गर्दा सी is blessed, किनभने 5 नम्बर भने चाहिँ तपाईँमा चाहिँ फाइनेन्सियल क्यालकुलेसन, क्यालकुलेटिभ पर्सन पनि हुनुहुन्छ कि हजुरले, you have a good financial planning. उहाँको चाहिँ फाइनेन्स फिल्डमा चाहिँ उहाँले प्लानिङ चाहिँ हुन्छ नि, काहीँ इन्कम आयो भने त्यो पैसालाई कहाँ लगानी लाउने, के गर्ने, कुन चिजमा इन्भेस्ट गर्ने, उहाँमा चाहिँ एकदम ठुलो अब्बल एनर्जी छ कि यो चाहिँ होइन। अनि उहाँको यो भर फिलअप गर्दाखेरि लोसो ग्रिडमा फिल गर्नुपर्छ हामीले उहाँको date of birth. Lo Shu grid भनेको एउटा फर्मेट हो, त्यो फिक्स हुन्छ हजुरको। On the basis of Lo Shu ग्रिडको रिफरेन्समा चाहिँ उहाँको चार्ट मैले फिल गर्दा 5, मन्थ 5 यहाँ आयो, बिचमा सेन्टर 8 यता आयो, अनि 1 9 9 माथि 2, अनि ओके। अब आयो उहाँको मैले date of birth as it is जस्तो लोसो ग्रिडमा त्यस्तो फिल गरेँ। अब उहाँको ज्याकपट नम्बर हो कि ड्राइभर नम्बर, कन्डक्टर नम्बर र मूलाङ्क चाहिँ तिनवटा चाहिँ ज्याकपट नम्बर जस्तो स्क्र्याच गरे जस्तै हो। त्यो नम्बर चाहिँ उहाँको जुन बक्समा ब्ल्याङ्क, जस्तै हजुरको म यो देखाउन चाहन्छु सबैजनालाई, जस्तै यो मैले भरेँ होइन हजुरको, उहाँको अहिले भर्दाखेरि चाहिँ जस्तै हजुरको ड्राइभर, कन्डक्टर र कुवा एन्जल नम्बरले चाहिँ fill in the blanks gap fill गऱ्यो भने चाहिँ त्यो एकदम बेस्ट हुने भयो हजुरको।
ओके।
त्यो किनकि अब सेम नम्बर रिपिट हुँदाखेरि त्यही एनर्जी त हामीलाई धेरै चाहिँदैन नि त हजुरको, त्यो भएर ग्याप फिल गऱ्यो भने बेटर भयो, मान्छे चाहिँ त्यो ज्याकपट लाग्यो भनौँ न।
ओके।
तर धेरैको लाग्दैन हजुर, सबै बक्स फिल हुँदैन, कुनै न केही न केही एनर्जीको कमी कमजोरी अभियसली हुन्छ होइन।
सो उहाँको हेर्दाखेरि चाहिँ के छ अहिले?
उहाँको हेर्दाखेरि चाहिँ 8 यहाँ आयो, ओके। उहाँको हेर्दाखेरि चाहिँ उहाँको चाहिँ मिसिङ नम्बर चाहिँ 4, राहु 4 नम्बर मिसिङ छ, त्यसपछि 3 नम्बर जुपिटर मिसिङ छ, मिस मिस, अनि हजुरको अर्को मिस भएको 6 नम्बर भिनस। उहाँलाई चाहिँ तिनवटा नम्बर मिसिङ रहेछ, 4 3 6 मिसिङ भयो उहाँको सबै यो डेट अफ बर्थ फिल गर्दा अनि यो ड्राइभर, कन्डक्टर अनि कुवा नम्बर हाल्दाखेरि चाहिँ ती तिनवटा नम्बर मिसिङ रहेछ, 4 3 एन्ड 6।
ओके। र यो 4, 3 एन्ड 6 मिसिङ भएपछि चाहिँ यसले कस्तो असर पार्छ त अब लाइफमा?
हजुर यसको असर भनेको अब उहाँसँग पहिलो नम्बरमा चाहिँ 6 नम्बरमा जाऊँ, 6 नम्बर चाहिँ भिनस, भिनस मिस भयो भने लग्जरी मिस हुने भयो लाइफमा।
ओके।
उहाँलाई चाहिँ
त्यो सोफिस्टिकेटेड लाइफस्टाइल अलिकति मिस हुने भयो।
सोफिस्टिकेटेड लाइफ स्टाइल चाहिँ एकदम मेहनतपछि मात्र मिल्ने भयो, इजी मिल्ने भएन जीवनमा।
जसको 6 छ उहाँलाई चाहिँ अलिकति कम्पेरिटिभली सजिलो तरिकाले पाउने भयो।
हजुर
उहाँको 6 नम्बरको कारणले गर्दाखेरि चाहिँ त्यो लग्जरियस लाइफस्टाइल जुन छ त्यसको लागि चाहिँ अलिक बढी एक्स्ट्रा मेहनत गर्नुपर्ने भयो।
मेहनत गर्नुपर्ने भयो। र उहाँलाई यो रेमेडी के हुन्छ, 6 मिसिङ भयो भने चाहिँ हजुरले के गर्नुपर्छ, ओइल बेस्ड पर्फ्युम युज गर्ने, इत्तर भन्छ नि त्यसलाई, इत्तर अत्तर भनिन्छ नि हजुरको, ओइल बेस्ड।
ओके।
अनि वाइट ड्रेस, वाइट कलरको ड्रेस बढी युज गर्ने। अघि मैले उहाँको कलर पनि वाइट युज गर्दा बेटर भनेको छु अलरेडी होइन। अनि उहाँले चाहिँ सरसफाइमा ध्यान दिनु पऱ्यो क्या, I mean grooming, dress up, well dress up
okay. So grooming भन्नाले चाहिँ आफूलाई सेल्फ ग्रुम मात्रै हो कि आफू जहाँ बसिन्छ त्यहाँ पनि हो कि सबै चिज?
हो एभ्रिवेयर।
ओके।
सरसफाइमा बसेर ड्रेस सब पनि राम्रो टक्क परेर हिँड्यो भने नम्बर 6 एक्टिभेट हुने हो।
ओके।
अनि त्यो एनर्जी उहाँ मिसिङ छ भने त्यो उहाँले गर्नुहुन्न। यो 6 नम्बर मिसिङ भने त्यो एनर्जी उहाँलाई त्यो सरसफाइ यस्तो यस्तो कुरामा त्यो उहाँलाई मन पर्दैन, है मेरो जीवन चलेकै छ भन्ने हुन्छ। जस्तै हुन्छ नि हजुरको कोही मान्छेहरू कस्तो चिट्ट परेर हिँड्छ नि, उहाँको 6 नम्बर त्यो एनर्जी हुन्छ।
तर अलिकति पोजिटिभ चेन्जेस ल्याउनु छ भनेदेखि यति गर्दाखेरि हुन्छ भनेदेखि why not?
हजुर। अनि गाईको घिउ अनि हजुरको योगर्टहरू बेसी खानु पऱ्यो कि, खानपिनमा पनि एनर्जी मिल्छ कि लाएर कि खाएर कि मन्त्र च्यान्टिङ भनेको छु नि हजुरको पहिला पनि प्रिभियस उसमा चाहिँ तिनवटा चिज डेरी प्रडक्टमा चाहिँ गाई स्पेसली, त्यही भएर कि काउको सेवा भनिन्छ नि, गाईको सेवा गर्नु भन्छ नि हजुरको धर्महरूमा, उहाँले चाहिँ बेसी स्पेसली उहाँले चाहिँ काउको सेवा गर्नलाई चाहिँ म उहाँलाई चाहिँ अनुरोध गर्छु।
So खानपिनलाई भन्दाखेरि चाहिँ डेरी प्रडक्टहरू अलिकति बढी
मतलब कहिलेकाहीँ काहीँ काउ छ भने उसलाई मिल्यो भने हजुर गाईलाई चाहिँ हरियो सागपातहरू के हुन्छ होइन, ग्रिन भेजिटेबल्स गाईलाई दियो भने, किन त्यो किन भनेको भन्दा 6 नम्बरको गाईमा 6को एनर्जी हुन्छ, त्यो भएर हामीले लक्ष्मी भन्ने हो।
अपर्च्युनिटी परेमा मिलेको अवस्थामा चाहिँ।
लक्ष्मी भनेको मनी, 6 नम्बर is wealth. जस्तो जसको 6 नम्बर मिसिङ हुन्छ उसलाई वेल्थको कमी कमजोरी पनि हुने भयो कि जीवनमा, टाइम लाग्ने भयो कि।
ओके।
अनि उहाँले गाईको सेवा गऱ्यो भने के मिल्छ, गाईमा त्यो एनर्जी हुन्छ, 6को एनर्जी। उहाँ नजिक जाँदाखेरि स्मेल गर्नुहुन्छ नि त, लङ ब्रेथ लिँदाखेरि त गाईको एनर्जी हामीमा ट्रान्सफर्म हुने हो क्या। त्यही भएर भन्छ नि, energy is transform from one place to another, one particles to another particles भनिन्छ नि साइन्समा। त्यो एनर्जी लिन मिल्ने भयो, त्यो काउमा हुन्छ कि। त्यही भएर हामीले लक्ष्मीको रूपमा गाईको सेवा गर्ने हो। उहाँले चाहिँ स्पेसली त्यो गर्नु होला। अनि अर्को आयो 3 नम्बर जुपिटर, बृहस्पति नहुँदा के हुन्छ भन्दाखेरि अब त्यसले चाहिँ के हुन्छ, भाग्य। 3 number is Jupiter is always गुरुवाला क्वालिटीको मिसिङ हुने भयो। उहाँले अब ठुलो मान्छेहरू, बुढापाकाहरू, 3 नम्बर हुने मान्छे एकदम कस्तो हुने भयो भन्दा जुपिटर ज्ञानी हुने भयो, धेरै ज्ञान कलेक्ट गर्ने भयो, क्रिएटिभ हुने भयो। अनि त्यो मिसिङ हुँदाखेरि चाहिँ के हुन्छ, उहाँले चाहिँ अब यसको उपाय चाहिँ के छ, 3 नम्बर मिसिङ ब्याङ्क ब्यालेन्समा पनि कमी कमजोरी आउँछ। कहिले पनि 3 नम्बर मिसिङ छ भने ब्याङ्क ब्यालेन्समा पनि प्रब्लम आउँछ कि, जहिले पैसाको लागि त्यो ब्यालेन्स क्रिएट हुन्न कि हजुरको, कमाउने कहाँ जाने जाने हुन्छ कि, त्यो खट्टा भएर बस्दैन कि।
सो भनेपछि फाइनेन्सियल क्राइसिस हुनुभन्दा पनि पैसाको फ्लो चाहिँ हुन्छ तर कन्ट्रोलमा हुँदैन।
ब्याङ्क ब्यालेन्समा चाहिँ 3 नम्बर भएन भने ब्याङ्क ब्यालेन्समा कमी कमजोरी आउने भयो।
ओके,
सो अनि अर्को भनेको अब भाग्यमा पनि त्यो हेल्प सपोर्ट मिल्ने भएन, अलिक धेरै मेहनत गर्नुपर्ने अवस्था हुनसक्छ होइन जीवनमा। उहाँले त मेहनतै गर्ने नम्बर हो, उहाँले त जहिले मेहनतै गर्ने हो, उहाँको त सर्टकट छैन। उहाँले जीवनमा कुनै पनि सर्टकट हजुरको लागि छैन। हजुरले चाहिँ सर्टकटतिर दिमाग नलाउनु होला, हजुरलाई मेहनतबाट मिल्ने हो। तर यस्तो मिल्छ कि फेरि शनिले दियो भने स्लो हुन्छ, दियो भने फेरि ठुलो दिन्छ हजुरको, बृहत्। सी can be भोलि गएर ठुलो इन्डस्ट्रियलिस्ट पनि हुनसक्छ, ठुलो एउटा बिजनेस हुन्न, शनिले दिने 5वटा बिजनेस, 20वटा बिजनेस। जस्तै इलन मस्क, उहाँको 1 and 8, Modi 8को कम्बिनेसन, उहाँको डेट अफ बर्थ 8 पनि 8 छ कि उहाँको पनि स्लो भयो त।
एटले त स्लो बनाउने होइन?
चिया बेच्दा बेच्दा हेर्नु न, अहिले इन्डियाको प्राइम मिनिस्टर हो नि त मोदी। इलन मस्क सानो सानो रकेट बनाउँदा अहिले हेर्छ त, one of the richest person in the world हो नि त। उहाँले अझ पनि इलन मस्कले हेर्छ न कहाँ सुविधा लिन पाइएछ त, कहाँ लग्जरी भएर त्यो लग्जरी युजै गर्न पाउनु भएको छैन नि त। स्टिल
सो एटले चाहिँ स्लो बनाउन सक्छ तर एक्सक्युज मी, निरन्तर रूपमा चाहिँ लागि पऱ्यो भनेदेखि चाहिँ इभेन्चुली चाहिँ दिँदाखेरि ठुलो पाउनु पर्यो।
बृहत ठुलो दिन्छ। अनि
त्यसपछि अर्को I think उहाँको 4 नम्बर
अर्को 4 राहु, उहाँसँग 5 नम्बर भएको भएर मे मन्थबाट 5 नम्बर आयो। 5 नम्बर भएको मान्छे बाठै हुन्छ, उहाँसँग क्यालकुलेटिभ हुन्छ, उहाँ फ्रेन्डली हुन्छ मान्छेहरूसँग, easily she has a good communication skill as well होइन। 5 नम्बर is mercury, बुद्धिसँग रिलेटेड कुरा उहाँसँग छ। त्यो अलि 4ले चाहिँ इन्टेलिजेन्सी दिने हो कि, सार्प, प्लानिङ अनि डिसिप्लिन, त्यो मात्रै मिसिङ हुने हो 4 नम्बर भएन भने। तर उहाँले चाहिँ अब 4को लागि रेमेडी भनेको 4 नम्बर हुने व्यक्तिहरूसँग सङ्गत गर्ने, जसको जन्म 4 तारिक, 22 तारिक अनि 13 तारिक, 31 तारिक जोड्दा 4 आउँछ, अरू सबै काउन्ट गर्दा 4 आउँछ नि, त्यो मान्छेसँग 4को एनर्जी छ।
4 आउँछ।
त्यस्तो मान्छेसँग साथीभाइ बनाउने होइन, अब उस्तो मान्छेहरूको कुराहरू कुनै कुनै डिसिसन मेकिङमा प्रब्लम भने उनीहरूको कुरा सुन्ने, किनकि they have a very sharp.
So भनेपछि जुन नम्बर छैन त्यो नम्बरको मान्छेहरूसँग सङ्गत गऱ्यो भने त्यो एनर्जी आफूले तान्न पनि सकिन्छ र त्यो जुन चाहिँ नभएको नम्बर छ त्यसलाई चाहिँ पुरा गर्नको लागि चाहिँ त्यसरी एनर्जी सामान पनि लिन पाइयो।
हजुर हो, किनकि अब मसँग भएको एनर्जी सुमित सर मैले हजुरलाई सेयर गर्ने भयो नि त। Suppose right now I have those number, so I am here, कि यो मैले कुराहरू ज्ञान लिएँ, त्यो हजुरलाई सेयर, हजुरले यो भिडियो, यो हजुरको भिजे त्यो एनर्जी हजुरसँग छ नि त, त्यो क्वालिटी हामीलाई एक्सचेन्ज भयो नि त। मैले सिकेँ यो आएर हजुरसँग भेट भयो होइन, अनि यो कुराहरू गिभ एन्ड टेक लिन सकिने भयो।
So pretty much give and take र जे छैन त्यो चाहिँ लिन सकिन्छ। ओके, सो उहाँको लागि अरू केही छ भन्नुपर्ने?
अरू अनि उहाँको नेम स्पेलिङ, अब मेन भनेको 8 and 7, 8 and 7लाई मिलाउने नेम एन्ड स्पेलिङ, त्यो एउटा चिज हामीसँग हातमा छ। डेट अफ बर्थ हामी we cannot change नि त।
र फेरि पनि नेमको स्पेलिङको बारेमा यहाँलाई अलिकति जानकारी दिनु पर्दाखेरि चाहिँ तपाईँको अफिसियली नाम केही हुनसक्छ, तर तपाईँले चलन चल्तीमा चाहिँ जुन नाम प्रयोग गरिरहनु भएको छ, जुन नाम चाहिँ मान्छेको अगाडि आउँछ, जुन नाम चाहिँ मान्छेले चाहिँ तपाईँलाई निरन्तर रूपमा चाहिँ देखिरहन्छन्, आँखाको अगाडि आइरहन्छ, जस्तो तपाईँको सोसियल मिडियामा हुनसक्छ होइन, त्यसै गरिकन चाहिँ कुनै च्यानल्सहरूमा या केहीमा जहाँ चाहिँ तपाईँले धेरैभन्दा धेरै मान्छेले देख्ने ठाउँमा प्रयोग गर्ने नाम हुन्छ या त्यो नामको स्पेलिङ हुन्छ, त्यो स्पेलिङ अन्तर्गत हामी जान्छौँ, त्यो स्पेलिङको साथमा जान्छौँ हामी, न कि जुन चाहिँ तपाईँको डकुमेन्टमा छ। सो त्यो भन्दै चाहिँ उहाँले आफ्नो डकुमेन्टको नाम पनि पठाउनु भएको छ र उहाँले चाहिँ चलन चल्तीमा चाहिँ उहाँको कुन चाहिँ स्पेलिङ र कुन चाहिँ नाम बढी प्रयोग भइरहेछ सोसियल मिडियामा त्यो पनि पठाइदिनु भएको छ। सो हामी के गर्छौँ, उहाँको सोसियल मिडियामा प्रयोग भएको नामको स्पेलिङ जुन चाहिँ छ त्यहाँबाट चाहिँ यो क्यालकुलेट गर्छौँ।
हजुर, अब उहाँको चाहिँ नेम स्पेलिङ क्यालकुलेट गर्दा दुई अहिले चाहिँ हजुरको वर्ल्ड वाइडै भनौँ न, चाल्डियन, CHALDEN, Chaldean न्युमरोलोजीबाट नेम स्पेलिङ करेक्सन भइरहेछ, जस्तै बलिउडको एक्टर एक्ट्रेसहरू होइन। तर म मेरो ज्ञान चाहिँ, मैले कलेक्ट गरेको ज्ञान अनुसार चाहिँ I would recommend both Chaldean and Pythagorean both.
okay,
दुईवटा न्युमरोलोजीको दुईवटा टेक्निक छ, त्यो बोथबाट चाहिँ फ्रेन्डली नम्बर उहाँको ड्राइभर र कन्डक्टरसम्म म्याच भयो भने उहाँलाई सक्सेसबाट, उहाँलाई ग्रोथबाट, उहाँलाई अपर्च्युनिटी कसैले पनि रोक्न सक्दैन।
सो भनेपछि उहाँको के छ, केही ट्विक गर्नुपर्ने छ नम्बर्सहरू या के छ?
उहाँको हिसाब गर्दा चाल्डियन बेसी वर्ल्ड वाइड युज हुने चाल्डियन न्युमरोलोजी, त्यो चाहिँ 1 to 8 numbers मात्रै क्यालकुलेसन हुन्छ।
ओके,
अनि उहाँको हिसाब गर्दा चाहिँ 49 भनेपछि 9 + 4 13 भने 4 आइरहेछ भनेपछि उहाँलाई Rahu 4 is 4 and 8 always problem in our life.
4। तर उहाँसँग 4 थिएन, अहिले 4 आयो।
4 त आयो, तर कस्तो हुन्छ भने 4 त थिएन, तर 4 नेम स्पेलिङमा ल्याउन मिल्दैन। 4 is Rahu, up life ups and down दिन्छ कि, टु मच प्रब्लम। उहाँलाई स्पेलिङमा चाहिँ 4 एन्ड 8 कहिले कसैले पनि नल्याउनु होला, किनकि 4 एन्ड 8 नै प्रब्लम दिने हो कि राहु एन्ड शनिले नै दुःख दिने चिज।
सो भनेपछि जन्ममिति क्यालकुलेट गर्दा यदि 4 मिसिङ छ भने अरू तरिकाले चाहिँ 4 आर्जन गर्न सक्नुहुन्छ, तर त्यो नामको स्पेलिङ चेन्ज गरेर चाहिँ 4 लिएर आउँदाखेरि चाहिँ त्यसले चाहिँ जति बेनिफिट गर्छ भन्ने सोचेको थियौँ त्यो बेनिफिट नगरिकन झन् त्यसले चाहिँ नेगेटिभमा लाने भयो।
नगर्नु हो। 4 म चाहिँ दर्शकबिनहरूलाई, अडियन्सलाई के भन्न चाहन्छु भने नेम स्पेलिङमा चाहिँ कहिले पनि 4 एन्ड 8 ल्याउने होइन, नल्याउनु होला, किनभने 8ले स्ट्रगल, स्लो काम, 4ले लाइफ अप्स एन्ड डाउन।
के हुन्छ यो? स्लो बनाइदिन्छ। Okay
कतिजनाको नाम नेम स्पेलिङ चेक गर्नु होला हजुरहरूले अडियन्समा, अब कतिजनाले यो भिडियो हेरिराख्नु भएको छ होइन, जसको स्पेलिङ क्यालकुलेसन त 4 आएको छ नि, उहाँहरूको लाइफ अप्स एन्ड डाउन छ, मिजरेबल हुन्छ, ब्रेकअप दिन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ नि ब्रेकअप दिने हो, हस्बेन्ड वाइफ हुन्छ नि डाइभोर्स पनि दिने हो। So many court cases, lot of problem, so we have to avoid this number, avoid please.
okay, so यो नम्बर्सहरू चाहिँ अभोइड गर्नु पऱ्यो। त्यसपछि अर्को उहाँको के छ पाइथागोरसबाट?
अब उहाँको आयो 4, त्यही भएर म चाहिँ उहाँलाई के भन्न चाहन्छु भने तपाईँले आफ्नो नेमको स्पेलिङ चाहिँ you have to correct. अब सो मिसिङ नम्बर के छ त? ओके, 6 एन्ड 3, 4 त मिसिङ चाहिँ हामीले ल्याउनु हुन्न भन्यौँ। अब 3 एन्ड 6 अपुग थियो, त्यो चाहिँ म चाहिँ आयो बेस्ट is 6, किनकि 8 7 6 is neutral number, friendly number. 8 6, 8 र 7 छ उहाँको ड्राइभर एन्ड कन्डक्टर, 6 आउने बित्तिकै उहाँले लाइफमा ज्याकपट हान्नुहुन्छ।
ओके, सो 6 उहाँको आएको छ केमा?
आएको छैन।
उहाँको नामको स्पेलिङमा पनि छैन,
एउटा चाहिँ चाल्डियनबाट 4 आयो, पाइथागोरियनबाट 5, thank God. एउटा न्युमरोलोजीबाट चाहिँ एउटा टेक्निकबाट चाहिँ 5 आएछ, एउटाबाट 4 आइरहेछ। अब हामीलाई जीवनमा कहिलेकाहीँ थाहा हुन्न कि कुनबाट एक्टिभेट भइरहेछ, कहिलेकाहीँ 4बाट एक्टिभेट हुन्छ उहाँको जीवनमा अहिले पनि हेर्नु होला उहाँको life ups and down छ, उहाँको कतिपय कुराहरू मिल्दैन, बन्न लागेको कामहरू बिग्रियो होला यो होइन।
ups and down हुने भयो।
त्यही भएर I would recommend 6मा उहाँको नेम स्पेलिङ चाहिँ ल्याउनु पर्ने हुन्छ।
सो भनेपछि तपाईँले चाहिँ जुन अफिसियल नाम नभइकन जहाँ चाहिँ सोसियल मिडियामा प्रयोग गरिरहनु भएको नाम छ त्यसलाई क्यालकुलेट गर्दाखेरि चाहिँ तपाईँले 6 भनेर चाहिँ 6 अङ्क 6 डिजिटमा ल्याउनु भयो भनेदेखि चाहिँ त्यो चाहिँ तपाईँको लागि फलदायी हुनेछ होइन, र त्यसले चाहिँ प्रोस्पेरिटी चाहिँ लिएर आउनेछ जीवनमा र मिसिङ नम्बर्सहरूलाई चाहिँ त्यसले पुरा गर्नेछ।
6 अङ्क हजुर हजुर, 6 नम्बर ल्याउने पनि हजुरको के भन्छ नेम स्पेलिङको पनि एउटा फर्मुला छ हजुरको, मैले भने जस्तै एउटा चाल्डियन न्युमरोलोजी, एउटा पाइथागोरियन।
सिम्पल वेमा भन्दाखेरि नि, जस्तो अब 6 ल्याउनको लागि अब मेरै नाम युज गरौँ न, जस्तो मेरो चाहिँ SUMIT 5 भयो एक्जाम्पल, तर मैले SUMEET गरेँ भने 6 भयो।
हजुर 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 हजुर,
सो त्यसरी चाहिँ आफ्नो स्पेलिङमा चाहिँ ट्विक गरेर चाहिँ त्यसको कम्बिनेसन जुन चाहिँ हुन्छ सबै गर्दाखेरि चाहिँ यदि 6 आयो भनेदेखि चाहिँ उहाँलाई फाइदा हुने भयो।
होइन हजुर, त्यो काउन्ट गरेर होइन, जस्तै मेरो ए हजुर हजुर, अडियन्सलाई त्यो चाहिँ कस्तो गनेर होइन हजुरको, यो अल्फाबेट गनेर आउने होइन, फर्मुला छ यो।
होइन, त्यो त इक्जाम्पल दिएको मैले,
ए भनेको 1, सी भनेको 3 भनेर यो मेथड छ हजुरको।
कति नम्बर 2 बी भनेको कति।
मैले त्यही भएर चाल्डियन एन्ड पाइथागोरन मेथड छ। वर्ल्ड वाइड चाहिँ चाल्डियन न्युमरोलोजी युज गर्नुहुन्छ होइन, तपाईँले गुगल गरेर पनि यो फर्मेट
सो उहाँलाई अलिकति कन्फ्युजन केही छ भनेदेखि हामी स्क्रिनमा पनि देखाइदिइरहेको छौँ चाल्डियनको, तपाईँले ठ्याक्कै यहाँ देख्न सक्नुहुन्छ यो चार्टमा कि कुन चाहिँ लेटर चाहिँ कति नम्बरमा पर्छ भनेर।
यो हजुर चार्ट
त्यो अनुसारले तपाईँले हेरेर चाहिँ क्यालकुलेट गर्न सक्नुहुन्छ तपाईँको नामको स्पेलिङ कि टोटल गर्दाखेरि चाहिँ त्यो नामको स्पेलिङबाट कति आउँछ र डबल डिजिट आएको छ भने त्यसलाई चाहिँ तपाईँले एड गर्नु पऱ्यो।
सिङ्गल
सबै गर्दा जस्तै 11 आयो भनेदेखि त्यो 1 + 1 2 हुने भयो होइन।
बास हजुर हजुर
त्यसो जस्तो चाहिँ अब 15 आएको छ भनेदेखि चाहिँ 5 + 1 6 हुने भयो।
6 हुने भयो
सो त्यसरी चाहिँ यो चार्ट जुन देखिरहनु भएको छ त्यो चार्टको आधारमा चाहिँ तपाईँले आफ्नो नामको स्पेलिङ अलिकति ट्विक गरेर चेन्जेस गरेर चाहिँ सकेसम्म चाहिँ 6 ल्याउन कोसिस गर्नुभयो र 6 आयो भनेदेखि चाहिँ त्यो चाहिँ तपाईँलाई फलदायक हुनेछ।
एकदम पर्फेक्ट। उहाँले जुन दिन उहाँको नेम स्पेलिङ 6मा क्रिएट हुन्छ उहाँको लाइफ आफसे आफ ग्रोथ हुन्छ। उहाँ आफै मेरो पहिला यस्तो थियो अहिले यस्तो भयो भन्नुहुन्छ after few years.
Okay, so all the best to you.
गुड लक र धेरै धेरै शुभकामना दिँदै एन्ड thank you सागर। यो अहिले उहाँको बारेमा हामीले कुराकानी गरौँ। यसरी नै धेरैजनाले पठाइरहनु भएको छ उहाँहरूको आफ्नो इन्फर्मेसनहरू पनि, न्युमरोलोजी वाइज मेरो कस्तो हुन्छ के हुन्छ भनेर सोधिरहनु भएको छ। So we move on to our next जो भ्युवर हुनुहुन्छ उहाँले पठाउनु भएको छ। सो उहाँको पनि जसरी उहाँले पठाउनु भएको छ ल्यापटपबाट मैले हेरेर सबै हामीले क्यालकुलेट गरेर प्रिन्ट आउट निकालेर ताकि यहाँ क्यालकुलेट गर्नलाई चाहिँ सजिलो होस् भनेर हामीले पेपरमा निकालेको छौँ। So let's move on to our next viewer. उहाँको लास्ट नेम मात्र म भन्न चाहन्छु, लास्ट नेम बस्नेत रहेको छ र उहाँको डेट अफ बर्थ जुन चाहिँ रहेको छ त्यो चाहिँ October 3, 1991। So you know who you are. तपाईँलाई पक्कै पनि थाहा भइसकेको छ कि हामी तपाईँको बारेमा कुरा गर्दैछौँ अब भनेर। So let's move on.
हजुर, बस्नेतजीको चाहिँ डेट अफ बर्थ जन्मेको दिन 3 month 10 1991। Okay, भनेपछि उहाँको ड्राइभर नम्बर अरू मूलाङ्क नम्बर फर्स्टमा निकालिन्छ, त्यो चाहिँ जन्मेको दिन, जस्तै उहाँको 3। ओके, उहाँको मूलाङ्क चाहिँ 3 नम्बर भने जुपिटरले रुल गर्छ उहाँको पर्सनालिटी चाहिँ। यस्तो महानुभावहरू कस्तो हुनुहुन्छ भने ज्ञानी, knowledge seeker, lot of knowledge, they have lot of knowledge. हजुरहरूलाई एकदम धेरै ज्ञान हुन्छ, धेरै कुरा थाहा हुन्छ, एकदम क्रिएटिभ पनि हुनुहुन्छ हजुरहरू। अनि आफूलाई भएको ज्ञान चाहिँ सबैलाई सेयर गर्ने भाव गुण हुन्छ कि हजुरमा, त्यो खालको हजुरकोमा क्वालिटी हुन्छ। अब अर्को निकाल्छु कन्डक्टर नम्बर, कन्डक्टर नम्बर अथवा भाग्याङ्क अर डेस्टिनी, इङ्ग्लिसमा डेस्टिनी। डेस्टिनी नम्बर चाहिँ सबै जोडेर 1 + 3 + 1 + 9 + 9 + 1 equals to 24, 24 equals to 6। उहाँको चाहिँ कन्डक्टर नम्बर भाग्याङ्क 6 आयो, ड्राइभर 3। अनि एन्जल नम्बर चाहिँ केटा मान्छे हुनुहुँदो रहेछ, मेल। त्यसो 11 माइनस 1991 गर्दाखेरि चाहिँ 11 माइनस 9 18 19 20, 11 माइनस 2 9, 9 आउँदैछ। उहाँको एन्जल नम्बर चाहिँ 9 भन्दाखेरि एन्जल नम्बर चाहिँ पछि यो यसको चाहिँ डिफ्रेन्ट आइडिया छ, यो पछि सेयर गर्छु। म मेन चाहिँ ड्राइभर एन्ड कन्डक्टर, मूलाङ्क एन्ड भाग्याङ्कसँग गर्न चाहन्छु।
पहिला त्योबाट सुरु गरौँ।
मूलाङ्क 3, पर्सनालिटी 3, भाग्याङ्क डेस्टिनी नम्बर 6 भन्दाखेरि उहाँको चाहिँ के आयो 3 एन्ड 6। एउटा कुरा के प्रब्लम आयो भने 3 and 6 are enemy number, दुश्मन।
दुश्मन नम्बर,
3 इज गुरु, देवताको गुरु, 6 इज राक्षसको गुरु शुक्राचार्य। एउटाले चाहिँ सिकाउनु हो राम्रो राम्रो कुरा, ज्ञानी कुरा, 6लाई है कस्तो गर्नु, अहिले कलियुगमा त एकदम अर्कै नेगेटिभ त्यो कन्फ्लिक्ट हुने भयो, उहाँभित्रमा द्वन्द्व हुने भयो क्या। एउटाले राम्रो सिकाउने, एउटाले ह्या गर्नु न यस्तो उल्टो सिकाउने, मतलब 36को आँकडा पनि भनिन्छ कि। पछि कतिपय लाइफमा चाहिँ हजुरको जोसँग पनि बिना कामको कुरा नमिल्ने, मान्छे आफै न्यु खोज्ने, त्यो खालको बनाउने भयो कि 3 एन्ड 6। भनेपछि उहाँको लागि यो दुईटालाई शत्रुलाई ह्यान्डल गर्नलाई नेम स्पेलिङ चाहिँ एउटा रेफ्री अथवा एउटा मेडिएटर बिचको नेम स्पेलिङ भयो भने उहाँको लाइफ बेटर हुन्छ। तर लकको कुरा गर्दा उहाँको 6 आएको भने he is very luxury person, मनपर्ने, ब्रान्ड कन्सियस होइन, सुख सुविधा, खान मिठो लाउन एकदम हुन्छ नि, चिल गर्न मनपर्ने भनौँ न हजुरको ओभरअल एभ्रिथिङ होइन।
luxury मनपर्ने, ब्रान्ड मनपर्ने, सुख सुविधा
अनि उहाँ लक्की मान्छे पनि हो। 6 नम्बर भएको मान्छे चाहिँ कस्तो हुन्छ, जुन घरमा जन्मिनुहुन्छ नि, मैले भने लक्ष्मीको नम्बर आयो उहाँको लाइफमा, उहाँ जन्मिने बित्तिकै उहाँको फ्यामिलीको प्रोस्पेरिटी ग्रोथ हुन थाल्छ कि। अनि उहाँ जुन दिन जन्मियो उहाँको फ्यामिलीलाई उहाँले ड्याड ममलाई सोधेर थाहा हुन्छ, जुन दिन जन्मियो उहाँको फ्यामिलीको ग्रोथ अप्पर लेभलमा बढ्दै जान्छ। किन 6 लक्ष्मी, किनकि छोरा भाग्यमानी जन्मेपछि बुवामा रिच हुनै पर्यो, अलरेडी हुनुहुन्छ it's okay, कोही हुनुहुन्न भने पनि बन्ने हो कि। त्यही भएर भनिन्छ नि हजुरको छोरा जन्मेपछि छोरी जन्मेपछि हाम्रो भाग्य चम्क्यो, यो चिजहरू हुन्छ हजुरको होइन।
अनि लक लिएर आउने
लक नम्बर 6 is लक्ष्मीको नम्बर। अनि उहाँको चाहिँ 3 एन्ड 6 चाहिँ अलिकता एन्टी नम्बर पर्दाखेरि जीवनमा हाफ एउटा गरौँ हुने अर्कोले अर्को गरौँ भन्ने आउने भयो कि, त्यो चाहिँ अलिकता 36को आँकडा जस्तो हुने भयो कि, त्यो चाहिँ अलिक प्रब्लम आयो। ओभरअल एकदम ज्ञानी, धेरै कुराहरू थाहा भएको मान्छे।
र उहाँको एन्जल नम्बर चाहिँ हामीले अघि हेर्दाखेरि 9 आएको थियो, 9ले के गर्छ?
9 चाहिँ एन्जल नम्बर चाहिँ कस्तो हुन्छ भनेको यसले कुवा नम्बर पनि भनिन्छ यसलाई, KUA कुवा नम्बर। एन्जल नम्बरले चाहिँ 25% हाम्रो जीवनको 25% लाइफलाई बुस्ट गर्ने काम गर्छ कि।
तर 9 राम्रो हो कि नराम्रो?
अब 9 आयो, 9 नराम्रो त होइन, तर उहाँलाई एनर्जी चाहिँ दिने भयो 9ले। 9ले चाहिँ उहाँलाई मेहनत गरेर मात्रै दिन्छु भन्ने भयो कि एन्जल नम्बर। उहाँको एन्जल नम्बर कस्तो पऱ्यो, 9 भनेको मङ्गल, मङ्गल भनेको मेहनत, मार्स मार्च भनेको यत्तिकै दिने भएन, मेहनत गर अनि म दिन्छु, म तँलाई सर्टकट दिन्न भन्ने भयो।
भनेपछि तपाईँको कस्तो छ भने 3ले लग्जरी लाइफ बाँच्नलाई चाहिँ अलिकति रुकावट गरिरहेछ, 6ले बाँच्छु भनिरहेछ, 9ले चाहिँ मेहनत गर त्यसपछि पाउँछ भनिरहेछ।
मेहनत गर, मिक्स म्याक्स छ क्या उहाँको।
भनेपछि तपाईँले चाहिँ मेहनत गर्नुभयो भनेदेखि जुन चाहिँ 6 नम्बरमा चाहिँ लग्जरी जुन चाहिँ देखा परेको छ त्यसलाई चाहिँ अचिभ गर्न चाहिँ अलि सजिलो हुनुभयो, तर मेहनत चाहिँ जरुरी हुनुभयो।
एन्जल नम्बर चाहिँ उहाँको त्यो पर्यो। अनि उहाँको लोसो ग्रिड चार्टमा चाहिँ फिलअप गर्दाखेरि चाहिँ 1 2 3 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 6 7 8 9। ओके, उहाँको चार्ट भर्दाखेरि चाहिँ यस्तो आएको छ होइन, हजुरको अडियन्सलाई म देखाउन चाहन्छु। उहाँको चाहिँ 9, तिनवटा 9, यो लोसो ग्रिड हजुर, यो format on the basis of this format, यो रिफरेन्स चाहिँ मैले यहाँ इनपुट गरेको।
यो चाहिँ नामको स्पेलिङबाट गरेका छौँ कि हामीले यो डेट अफ बर्थबाट?
यो date of birth, name स्पेलिङको अहिले कुरा आएको छैन, डेट अफ बर्थ उहाँको यो इनपुट गर्दाखेरि चाहिँ यस्तो भयो।
okay, त्योबाट
3 दुईवटा आउँदाखेरि उहाँलाई चाहिँ एकदम I mean अलि रुकावट त होइन, पर्फेक्ट हो, तर
केही हदसम्म रुकावट, किन अहिले 3को हामीले त्यो 6 र 3को मिल्दैन भनेको थियौँ
यो उहाँको जीवनमा चाहिँ त्यो नमिलेको हो, त्यो I mean enemy आएर मात्रै उहाँलाई डिस्टर्ब गरेर।
नम्बर्समा।
ओभरअल चार्टमा फिलअप गर्दाखेरि चाहिँ उहाँ चाहिँ 5 नम्बर मिसिङ छ, 5 is mercury, 5 number, 5 number miss छ, अनि 4 नम्बर मिसिङ छ हजुरको, अनि 2 नम्बर मिसिङ छ, अनि 8 नम्बर मिसिङ छ।
What about 7?
Oh yeah right, 7 number missing छ।
7 पनि छैन।
अब यो मिसिङ नम्बर त जन्मिने बित्तिकै मिस भयो, हामीले के गर्न सक्दैनौँ। यसको खालि उपाय गरेर, यसको टेक्निकहरू फलो गरेर हामीले आफ्नो लाइफलाई बेटर बनाउन सक्छौँ। त्यही भएर numerology is GPS guiding tools भनिन्छ नि त।
Guiding tool.
यो चिज छैन मेरोमा भने चाहिँ हामीले यो चिजको एनर्जी लिएबाट अथवा यो चिजमा इम्प्रुभ गऱ्यो भने we can be very successful. त्यही भएर उहाँको 2 नम्बर मिसिङ हुँदा के हुने भयो त, उहाँको मन कमजोर हुने भयो।
Okay, so
मन कमजोर मतलब हजुरको उहाँलाई सानसानो कुराले लङ टर्मसम्म त्यो चिज पिरोलिरहने भयो, त्यो बिर्सिन टाइम लाग्ने भयो होइन।
पिरोलिरहने खालको। ओके
त्यही भएर उहाँले चाहिँ सिल्भर चाँदीको धातुहरू प्रयोग गर्नु हुन अनुरोध गर्दछु होइन। अनि त्यसपछि उहाँको 8 नम्बर स्याटर्न, शनिको एनर्जी भयो भने फाइनेन्सियल प्लानिङ चाहिँ पुवर फाइनेन्सियल प्लानिङ हुने भयो कि उहाँले चाहिँ पैसाहरू कमाए पनि त्यो पैसालाई कहाँ लगानी लाउनुपर्छ, के गर्नुपर्छ भन्ने त्यो ज्ञान, त्यो नलेज नहुने भयो, मतलब फाइनेन्सियल प्लानिङ चाहिँ उहाँको पुवर हुने भयो।
ओके,
अर्को 4 राहु भएन भने स्मार्ट इन्टेलिजेन्सीमा कमी कमजोरी दिने भयो, मतलब कसैले इजिली उहाँलाई चाहिँ घुमाउन सक्ने भयो फ्युचरमा। लाइक अहिले थाहा छ कलियुगमा मान्छेहरू कस्तो कस्तो छ थाहा छ सुमित सर, लाइक स्मार्ट पिपलहरूबाट बच्नुपर्ने भयो, उहाँमा एनर्जी सबैलाई विश्वास गर्नुहुने बस्नु पर्ने भयो होइन।
स्मार्ट भन्दा पनि अलिकति धुर्त मान्छेहरूबाट बस्नुपर्ने भयो।
इजिली कसैको ट्रस्ट नगर्ने, आफूलाई कन्फ्युज भयो भने अरू साथीभाइ आफ्नो फ्यामिलीलाई बुझेर मात्रै केही चिजमा हात हाल्दाखेरि चाहिँ उहाँले चाहिँ डिसिसन मेकिङ गर्दा त्यो ध्यान दिनुपर्ने कुरा हुन्छ। 5 नम्बर मिसिङ हुँदा चाहिँ अब उहाँलाई चाहिँ म के गर्छु, 3 एन्ड 6लाई ह्यान्डल गर्न ओन्ली 5 नम्बर बिचमा आयो भने 5 नम्बरले त ह्यान्डल गर्ने भयो।
ओके,
भएको नेम स्पेलिङ चाहिँ उहाँको 5मा ल्याउन म चाहिँ उहाँलाई चाहिँ 5 नम्बरमा ल्याउन चाहिँ अनुरोध गर्छु। 5 नम्बर ल्याएर चाहिँ उहाँको लाइफ ब्यालेन्स हुने भयो।
सो फेरि पनि नाम कसरी चाहिँ तपाईँले 5मा ल्याउने भनेर सोचिरहनु भएको छ भनेदेखि स्क्रिनमा साइडमा यहाँले यो ग्रिड देखिरहनु भएको छ, जहाँ चाहिँ तपाईँको नम्बर्स र त्यसपछि नामको स्पेलिङ्सहरू, लेटर्सहरू र नम्बर्सहरू देख्न सक्नुहुन्छ। कुन नम्बरमा कुन चाहिँ लेटर छ भनेर त्यसरी क्यालकुलेट गर्दै जानुभयो भने आफ्नो नामको एक्ज्याक्ट नम्बर कति निस्किन्छ भनेर त्यो थाहा पाउन सक्नुहुन्छ। र त्यसमा चाहिँ यदि तपाईँले चाहिँ नाममा अलिकति ट्विक गरेर, स्पेलिङ्सहरूमा ट्विक गरेर चाहिँ 5 नम्बर ल्याउन सक्नुभयो भने चाहिँ त्यो तपाईँलाई चाहिँ फाइदाजनक डेफिनेटली हुनेछ।
हजुर, अनि उहाँको नेम स्पेलिङ चाहिँ दुइटै क्यालकुलेसन गर्दा 30 30 3 3 नै आयो फेरि अगेन, किनकि उहाँसँग अलरेडी दुईवटा 3को एनर्जी, अब उहाँलाई 3 चाहिँदैन, 3को एनर्जी चाहिँदैन, बढी हुन्छ, ओभरडोज टु मच हुन्छ।
बढी भयो।
त्यही भएर यो 3को सट्टामा 5 नम्बर उहाँले ल्याउन सक्नुभयो भने आफ्नो स्पेलिङको होल स्पेलिङलाई चाहिँ 5मा ल्याउन सक्नुभयो भने तपाईँको अहिले जीवन जस्तो चल्दैछ नि, तपाईँले जम्प गर्नुहुन्छ, बुस्ट गर्नुहुन्छ आफ्नो जीवनलाई। त्यही भएर 5 नम्बरमा ल्याउन हुन म अनुरोध गर्दछु बस्नेतजीलाई।
ओके, सो उहाँको अब फेभरेट कलर, जुन चाहिँ फेभरेबल कलर्सहरू के छ त्यस्तो हेर्दाखेरि?
हजुर हजुर, उहाँको के आयो 3 एन्ड 6, 36को आँकडा पढ्दाखेरि अब 3को लगाऊ भन्दा 6 एन्टी पर्ने भयो, 6को गर भन्दाखेरि 3 एन्टी पर्ने भएको भएर उहाँको लक्की कलरको कुरा गर्दाखेरि अब 3 एन्ड 6लाई चाहिँ लाइट ग्रिन कलर बेसी लाउनु होला, 5को एनर्जी पनि दिन्छ। Green is Mercury, 5 green. Indoor प्लान्ट्सहरू घरमा सक्नुहुन्छ भने बढी लाउनु होला, ग्रिन भेजिटेबल्सहरू धेरै खानु होला 5को एनर्जीको लागि। र उहाँले चाहिँ बेसी ग्रिन, उहाँलाई चाहिँ अरू कलर भन्दाखेरि वाइट पनि भन्न मिलेन, येल्लो पनि भन्दा त्यो कस्तो हुन्छ एन्टी नम्बर भन्दाखेरि 3को कलर खास येल्लो हो, फेरि वाइटलाई एन्टी पर्छ। त्यही भएर मलाई ग्रिनको टोन्स न्युट्रल भयो।
ग्रिनको टोन्सहरू चाहिँ
अनि रेड लाउन सक्नुहुन्छ, रेड कलर लाउन सक्नुहुन्छ। ब्ल्याक अभोइड, ब्ल्याक त सबैलाई अभोइड गर्न भन्छु म। Black and dark blue colour चाहिँ प्लिज एभ्री वान हजुरहरूले अभोइड गरिदिनु होला। उहाँको चाहिँ लकी धेरै जस्तो लाइट ग्रिन कलरहरू लाउनु होला। पर्सनालिटी वाइज चाहिँ अब येल्लो ओरेन्ज हो उहाँको लकी कलर, तर फेरि लकको फ्याक्टरमा 6 नम्बर आएको, त्यही भएर 36को आँकडा पर्ने हो। यो नम्बर भयो भने अलिक त्यो
मलाई चाहिँ अलिकति ट्र्यापमा पारेको जस्तो देख्यो नम्बर्सहरूले।
यो दुईवटा एनिमी नम्बर पऱ्यो, यसको लाउँदा यता असर पर्ने, यसको लाउँदा यता असर पर्ने भएर चाहिँ मलाई यो नम्बरहरू धेरै, यो कलरहरू उहाँको
So to be on a safer side, green र ग्रिनको टोन भएको जुन चाहिँ कलर्सहरू छ त्यो चाहिँ तपाईँको लागि चाहिँ एकदम फेभरेबल हुने भयो। सो स्टार्ट युजिङ that र त्यसपछि चाहिँ कुनै किसिमको पोजिटिभ चेन्जेसहरू आउँछ भनेदेखि डेफिनेटली हामीलाई चाहिँ राइट ब्याक गर्नु होला। Thank you very much. र यो आफ्नो इन्फर्मेसन पठाइदिनु भएकोमा बसन्तजीलाई धेरै धेरै धन्यवाद and Sagar, thank you as well. So त्यसपछि अर्को एकजनाको पनि हामी इन्क्लुड गर्नेछौँ, तर त्योभन्दा पहिला होइन, हामीले जसरी अब न्युमरोलोजीको बारेमा कुरा गरिरहेको छौँ, मान्छेहरू चाहिँ अलिकति कन्फ्युजन के पनि हुँदो रहेछ भने एस्ट्रोनोमी र न्युमरोलोजीमा होइन, न्युमरोलोजीमा चाहिँ हामीलाई पनि धेरैजनाले इमेल पठाउँदा के गर्नुहुन्छ भने उहाँले चाहिँ प्रेडिक्सन्सहरू, फ्युचर प्रेडिक्सन्स यो के कस्तो भनेर हुन्छ, त्यो चाहिँ बेसिकली एस्ट्रोलोजी अन्तर्गत जान्छ। न्युमरोलोजी चाहिँ तपाईँसँग वरिपरि या तपाईँको लाइफमा भएका नम्बर्सहरू, अङ्कहरूले चाहिँ तपाईँको जीवनमा कस्तो प्रभाव पारेछ भने चाहिँ त्यो चाहिँ न्युमरोलोजीले देखाउँछ होइन। त्यो बाहेक अरू केही छ भिन्नताहरू?
हजुर, न्युमरोलोजीले चाहिँ के देखाउँछ भने हजुरलाई एक्ज्याक्ट हजुरको स्ट्रेन्थ, हजुरको विकनेस, हजुरको अपर्च्युनिटी, हजुरको थ्रेट, यो चिज कमी छ, यो चिज यो नम्बरको कमी छ, यो एनर्जी कमी कमजोरी छ, यसलाई इम्प्रुभ गर्नुहोस् अनि तपाईँको लाइफ एउटा ब्यालेन्स हुन्छ भनेर यसले हेल्प गर्छ। अनि नम्बर्सले चाहिँ के गर्छ, नम्बर्स पनि प्रिडिक्सन हुन्छ फ्युचर, त्यसको लागि पर्सनल नम्बर भन्ने एउटा फर्मुला छ क्यालकुलेसन गर्न चाहिँ। पर्सनल नम्बर चाहिँ how to calculate personal number भन्ने छ। यो अब 2026 चाहिँ हजुरको हाम्रो जोड्दा 1 1 भनेको सूर्य, सूर्य सनको, सन ग्रह, सन प्लानेट, सनको रुलिङ प्लानेट सनले भन्दा किङ, सन is king, किङको एनर्जीवाला वर्ल्ड वाइडै चल्ने भयो। तर इन्डिभिजुअलको चाहिँ हामीले प्रेडिक्ट गर्दा न्युमरोलोजीमा चाहिँ पर्सनल इयर हुन्छ। त्यो पर्सनल इयर क्यालकुलेसन गर्ने पनि एउटा फर्मुला छ। त्यसको लागि चाहिँ के गर्नुपर्छ भने डे, जन्मेको दिन, month, add plus current year 2026, 2026 current year plus month plus day, त्यो जोड्दाखेरि सिङ्गल डिजिटमा जे नम्बर आउँछ त्यो चाहिँ उहाँको चाहिँ पर्सनल इयर हो। त्यो अङ्क अनुसार चाहिँ हामीले यो वर्ष तपाईँको कस्तो जान्छ, शुभ जान्छ कि त्यो के चिजमा ध्यान दिनुपर्छ, त्यो चाहिँ हामीले एनालाइज गरेर भन्न सक्छौँ। सपोज मेरो जुलाई 14, अब 2026 चाहिँ मेरो लागि पर्सनल इयर कुन आउने भन्छ जुलाई 7, अनि हजुरको जन्मेको दिन 14 गर्दा 7 + 1 8, 8 + 4 8 9 10 11 12, अनि अब 2026 चाहिँ हजुरको 1, 12 + 1 13, 13लाई जोड्दा 4।
4।
मेरो पर्सनल इयर 2026मा चाहिँ 4ले रुल गर्ने भयो। मतलब मेरो जीवनमा के हुने भयो भन्दाखेरि त्यो 4 if favourable छ भने मेरो लाइफ फास्ट ग्रोथ पनि हुन सक्ने भयो, अल अफ अ सडन गेनहरू आउन सक्छ, डाउन पनि जान सक्छ। 4 is I already.
हामी यसो पनि गरौँ ल, नेक्स्ट एपिसोडमा चाहिँ हामीले के पनि गर्ने कोसिस गरिरहेका छौँ भने जसरी अहिले चाहिँ हामीले डेट अफ बर्थ, नामको स्पेलिङ्सहरूबाट चाहिँ क्यालकुलेट गरेर अङ्क निस्किँदाखेरि त्यो अङ्कले चाहिँ कस्तो असर पार्छ भनेर कुरा गरिरहेछौँ भनेदेखि चाहिँ त्यो सँगसँगै जस्तो तपाईँको फोन नम्बर, घरको नम्बरहरू, त्यसै गरिकन चाहिँ तपाईँको सिग्नेचर सही जुन तपाईँले गर्नुहुन्छ, सिग्नेचर गर्नुहुन्छ, त्यसले पनि चाहिँ धेरै कुरामा चाहिँ असर पार्ने हामीले अलिकति बुझाएको छौँ। सो त्यसको बारेमा त्यो सिग्नेचरले कस्तो असर गर्छ, तपाईँको फोन नम्बर्समा कुन कुन लेटर, कुन कुन नम्बर्सहरू छ, त्यसले कस्तो असर पार्छ, कुन कुन नम्बरहरूलाई चाहिँ चेन्ज गर्नुपर्छ, यो कुन कुन नम्बरहरू राख्ने भनेर चाहिँ हामी आगामी एपिसोडमा कुराकानी गर्नेछौँ। सो आजको लागि भनेदेखि चाहिँ thank you very much once again Sagar. र with this, Numerology at VVE has come to an end for this week. र फेरि पनि तल यहाँले चाहिँ इमेलहरू देखिरहनु भएको छ, त्यो इमेलमा तपाईँले आफ्नो इन्फर्मेसन पठाउन सक्नुहुन्छ, जस्तो तपाईँको पुरा नाम, date of birth, phone number, त्यसै गरिकन चाहिँ तपाईँसँग सम्बन्धित कुनै पनि अङ्कहरू तपाईँलाई लाग्छ कि यो मेबी I should check भने जस्तो भनेदेखि त्यो हामीलाई लेखेर पठाउन सक्नुहुन्छ। गोप्य नाम गोप्य राख्न चाहनुहुन्छ भनेदेखि we'll do it accordingly. And we'll see you in the next episode. So until then, thank you very much for being a part of Velvet Vibes Entertainment. And this is Numerology at VVE. We'll see you next time. Thank you very much.
Thank you so much. Thank you.
It's a Velvet Vibes production.